अब एउटा साइडमा अण्डाशय देखेको छ, टेस्टिस देखेको छ, अर्को साइडमा चाहिँ देखेको छैन भन्यो भने हामीलाई जहिले पनि एउटा मेन कमन भनेको चाहिँ जुन टेस्टिस चाहिँ।
नमस्ते डाक्टर साहब, हामीलाई हाम्रो फेसबुक पेज मार्क इन्टरनेसनल किडनी सेन्टरमा एउटा प्रश्न आएको छ। श्वेता नकर्मीजी हुनुहुन्छ कृतिपुरबाट। उहाँको 2 महिनाको छोराको केही दिन अघि मात्र एउटा मात्र अण्डाकोष छ भनेर थाहा पाउनु भएछ। यस कुराले उहाँ साह्रै चिन्तित हुनुहुँदो रहेछ। यस बारेमा हजुरले केही सानो विवरण दिनु सक्नुहुन्छ कि? Subscribe to our channel and press the bell icon so you'll never miss an update.
नमस्ते, म डाक्टर सुमन विक्रम अधिकारी छेत्री, म पेडियाट्रिक सर्जन, पेडियाट्रिक युरोलोजिस्ट। हाल म नेपाल नेसनल अस्पताल, इसान बाल अस्पताल र नर्विक इन्टरनेसनल हस्पिटलमा कार्यरत छु। जुन तपाईँले आफ्नो बच्चाको जुन समस्या भन्नुभयो, यो समस्या कमन समस्या नै हो। धेरैजसो आमा, हजुरआमाहरूले बच्चाको लुगा चेन्ज गराउँदाखेरि या नभए चाहिँ नुहाउन लाग्दाखेरि या कसैले चाहिँ जन्मिन साथ नै अण्डकोष हेर्दा जाँच गराउँदाखेरि चाहिँ यो समस्याहरू देखिने हो। यो समस्या चाहिँ युजली कस्तो हुन्छ भन्दाखेरि अब एउटा साइडमा अण्डाशय देखेको छ, टेस्टिस देखेको छ, अर्को साइडमा चाहिँ देखेको छैन भन्यो भने हामीलाई जहिले पनि एउटा मेन कमन भनेको चाहिँ जुन टेस्टिस चाहिँ माथि पेटभित्र बन्ने हुन्छ, त्यो पेटभित्रबाट चाहिँ तल अण्डकोषमा चाहिँ नआएको भन्ने एउटा शङ्का हुन्छ। र 2 नम्बरमा भनेको चाहिँ हाम्रो चाहिँ अण्डकोष जुन अण्डाशय छ त्यो टेस्टिस नै नबनेको भन्ने शङ्का हुने हुन्छ। पहिला म चाहिँ तपाईँहरूलाई चाहिँ यो कस्तो खालको समस्या हो, किन हुन्छ भन्ने बारेमा बताउँछु, त्यसपछि चाहिँ कसरी थाहा पाउने, कसरी अगाडि बढ्ने भन्ने चाहिँ बताउँछु है। मैले यहाँ एउटा चित्र कोरेको छु, यो बच्चाको पेट बनाएको हो, यो नाइटोको बिचमा, अनि यो अण्डकोष थैली भयो है। बच्चाको कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो एउटा जन्मजात समस्या हो, यो तपाईँको जन्मिएपछिको हुने भन्ने होइन, यो चाहिँ जन्मिँदाखेरिदेखि नै समस्या हुने हुन्छ। युजली जुन अण्डाशय छ, टेस्टिस छ जुन, त्यो चाहिँ आमाको गर्भभित्र प्रेग्नेन्सीको टाइममा बच्चाको पेटभित्र चाहिँ त्यो टेस्टिस बन्ने भनेको बच्चाको कोखामा हुन्छ, पेटभित्र कोखामा हुने हुन्छ। र जब डेलिभरी टाइम हुन्छ भनेको 9 महिनाको प्रेग्नेन्सी हुने टाइममा चाहिँ यो टेस्टिस चाहिँ बच्चाको पेटभित्र चाहिँ तपाईँको एउटा इङ्गुइनल क्यानल भन्ने हुन्छ, यो सुरुङ हुन्छ एउटा मासुहरूको बिचमा, यो सुरुङ चाहिँ भित्र पेटसँग जोडेको हुन्छ र यो बाहिरको भाग चाहिँ तपाईँको अण्डकोष थैलीसँग जोडेको हुने हुन्छ। र जुन मैले भने 9 महिनाको डेलिभरी टाइम हुन लाग्दाखेरि चाहिँ यो अण्डकोष चाहिँ यो सुरुङको बाटो हुँदै तपाईँको अण्डकोषको थैलीमा चाहिँ आएर चाहिँ टेस्टिस बस्ने भन्ने हुन्छ। र जुन तपाईँको बाबुको जुन समस्या भएको छ त्यसमा चाहिँ के छ भन्दा एउटा समस्या के हुनसक्छ भन्दाखेरि यो जुन टेस्टिस छ, यो टेस्टिस चाहिँ तपाईँको सुरुङबाट आउने क्रममा चाहिँ यो अण्डकोषको थैलीमा नबसिकन तपाईँको यो बाटोको यो जुनसुकै ठाउँमा पनि तपाईँको अड्केको हुन सक्ने भन्ने चाहिँ एउटा चाहिँ शङ्का छ मेरो लागि चाहिँ। पहिला सुरु भनेको तपाईँको यो जुन सुरुङको बाटो छ यो यहाँनिर पनि बस्न सक्ने हुन्छ है, यहाँ बस्न सक्ने भन्ने हुन्छ, यहाँ अड्किन सक्ने भन्ने हुन्छ, यहाँनिर अड्किन सक्ने भन्ने पनि हुने हुन्छ। सो अब हामीले चाहिँ पहिलो सुरु चाहिँ यहाँ बन्दै नबनेको हुन सक्ने भन्ने पनि हुन्छ। सो फर्स्ट भनेको चाहिँ हामीले चाहिँ यो टेस्टिस अण्डाशय कहाँ छ, छ कि छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। यो हेर्नको लागि चाहिँ हामीले प्रथम जाँच गर्ने भनेको तपाईँको बच्चाको आफ्नै बच्चालाई हामीले चाहिँ हाम्रो हातले नै के छ कस्तो छ भनेर हेर्छौँ। युजली यहाँ टेस्टिस देखेको छैन भन्यो भने यो जुन ग्रोइन एरियामा भन्छौँ, यो एरियामा चाहिँ फुलेको छ कि छैन, बच्चा रुँदाखेरि चाहिँ यहाँ डल्लो भएर आउँछ कि आउँदैन भन्ने कुरा एउटा हेर्नुपर्ने हुन्छ, किनभने योसँग हर्नियाहरू पनि हुने हुन्छ। यहाँ डल्लोहरू पायो भन्यो भने यो जुन टेस्टिस अन्डाशय यहाँ हुन सक्ने भन्ने अनुमान गर्न सकिन्छ। र त्यसपछि बल्ल हामीले गर्ने भनेको भिडियो एक्सरे, पेटको भिडियो एक्सरे, बच्चाको पेटको भिडियो एक्सरे र अण्डाशय अण्डकोषको यो भिडियो एक्सरे गर्ने हो। यसले चाहिँ तपाईँको चाहिँ भिडियो एक्सरेले चाहिँ यो जुन क्यानलमा भने यो सुरुङतिर छ भन्यो भने चाहिँ भिडियो एक्सरेबाट नै हामीले चाहिँ अण्डाशयको छ छैन भन्ने पत्ता लाग्छ एक नम्बरमा। त्यसपछि 2 नम्बरमा छ भन्यो भने कुन ठाउँमा छ, होइन, यो सुरुङको सुरुवातमा छ कि पेटभित्र छ कि या पेट यो सुरुङको बाहिरपट्टि छ भन्ने थाहा हुने हुन्छ। र त्यसपछि सँगसँगै यो अन्डाशयको रूप कस्तो छ भनेको उसको साइज कस्तो छ, किनभने यतातिर माथि भएको अन्डाशयहरूलाई अलिकति चाहिँ समस्याहरू आइपर्न सक्ने भन्ने छ, जुन म पछि अलि डिटेलमा बताउँछु। र भिडियो एक्सरेमा पनि तपाईँको देखिएको छैन अन्डाशय भन्यो भने हामीले चाहिँ त्यसपछि गर्ने भनेको दुईवटा पद्धति छ। एउटा चाहिँ एमआरआई गरेर हेर्न सकिन्छ, एउटा चाहिँ दूरबिनबाट चाहिँ ल्याप्रोस्कोपिक भन्छ, ल्याप्रोस्कोपिकले अन्डाशय कहाँ छ भनेर हेर्न सक्ने भन्ने हुन्छ। यो बाहेक अरू एक्स्ट्रा भनेको हर्मोन एनालाइसिसहरू भन्ने छ। त्यो हर्मोन एनालाइसिसहरू चाहिँ युजली अहिले चाहिँ त्यो अलिक अब्सोल्युट जस्तो हुन थालिसकेको छ, त्यो अचेल त्यसमा प्राथमिकता दिँदैनौँ। र यदि अण्डकोष देखिएको छैन भन्यो भने बनेकै छैन भनेर बुझ्न सकिन्छ हामीले, भनेको उसको एउटा मात्र अण्डकोष हुने भयो। यदि देखिएको छ भन्यो भने कहाँनिर छ भन्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ उसको सही ठाउँ जुन चाहिँ यो अण्डकोष थैलीमा हो त्यसमा चाहिँ तल लिएर आएर राख्नुपर्ने हुन्छ। किन राख्ने भन्ने कुराहरू आउने हुन्छ, किनभने भगवान्ले हाम्रो केटा मान्छेहरूको अन्डाशय यहाँ बाहिर राखेको किन भन्दाखेरि चाहिँ तपाईँको यसमा चाहिँ एउटा टेम्परेचरको कुरा आउने हुन्छ। साधारणतया पेटभित्र जुन छ त्यसमा चाहिँ टेम्परेचर, शरीरको तापक्रम चाहिँ अन्डाशयको थैलीभन्दा चाहिँ यहाँ चाहिँ धेरै हुने भएको हुन्छ, जसले गर्दा यदि अन्डाशय चाहिँ सही ठाउँमा आएन र यता योभन्दा माथि छ भन्यो भने त्यहाँ तापक्रम बेसी हुने हुन्छ। तापक्रम बेसी हुन थालेपछि अन्डाशयको मेन काम भनेको वीर्य बनाउने हो, हर्मोन बनाउने हो। वीर्य जुन स्पर्म भन्छौँ, त्यो तापक्रमले गर्दा त्यो स्पर्म बनाउने, वीर्य बनाउने सेलहरू हुन्छ है, सानसानो कोणहरू हुन्छ, तिनीहरूलाई चाहिँ त्यो तापक्रमले नष्ट गर्ने हुन्छ एक नम्बरमा। दुई नम्बरमा चाहिँ त्यसले नष्ट मात्र नगरिकन त्यो जुन तापक्रमले नष्ट गरेको अण्डकोषको जुन सेलहरू छ त्यहाँबाट चाहिँ तपाईँको म्यालिग्नेन्सी भनेको भविष्यमा एउटा क्यान्सर जातीय रोग हुने चाहिँ लगभग 100% जस्तो हुने हुन्छ, जुन चाहिँ तपाईँको अगाडि नै हामीले चाहिँ यसलाई उपचार गरेनौँ भने। दुई भयो। तेस्रो नम्बरमा के हुन्छ भने यहाँनिर अण्डकोष छ भन्यो भने युजली चाहिँ अण्डकोष थैलीमा भएको ठाउँ भनेको सेफ हुने हुन्छ है। हामीहरूले यो चाहिँ अब प्यान्टहरू कटुहरू लगाएर एउटा सेफ सामान, यहाँ अण्डकोष छ भने चाहिँ यो ठाउँ चाहिँ एक्सपोज भएको हुन्छ, जसले गर्दा चाहिँ बच्चाहरू खेल्ने हुन्छ, दौडिने हुन्छ, यहाँ चोट लाग्ने चाहिँ धेरै चान्स हुने हुन्छ। र त्यो सँगसँगै तपाईँको चाहिँ अण्डकोषको जुन नर्मल पोजिसनभन्दा अलिकति बटारेको पनि पाइने गरिन्छ त्यस्तो केसहरू हामीले, जसलाई टोर्सन भन्छौँ। र अर्को एउटा के छ भन्दा योसँग चाहिँ यहाँ अड्केको छ भने नै योसँग चाहिँ युजली 90% जस्तो चाहिँ हर्निया पनि एसोसिएटेड हुन्छ, जसले गर्दा चाहिँ रुँदाखेरि यहाँ डल्लो पनि छ, रुँदाखेरि झन् अझै ठुलो हुने सिम्टम्सहरू चाहिँ देखियो भने नि चाहिँ हामीले चाहिँ हर्निया पनि रहेछ भनेर चाहिँ बुझ्न सकिने हुन्छ। अब यसको उपचारको यो भयो हाम्रो डरहरू के के हुनसक्छ, समस्याहरू भन्ने। अब यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ कहिले उपचार गर्दा बेटर हुने भन्ने कुराहरू पनि धेरै जसो उस हुन्छ, जिज्ञासाहरू भइरहेको हुन्छ। यस्तो बेला चाहिँ हामीले चाहिँ सबभन्दा सानो उमेर भनेको 6 महिनामा गर्ने हो। 6 महिनासम्म चाहिँ हामीले वेट गराउँछौँ, किनभने कुनै कुनै कन्डिसनमा यो टेस्टिस चाहिँ आफै बच्चा बढ्दै जाँदाखेरि टेस्टिस आफै नै यस्ताबाट तल आउन खोज्छ। 6 महिनासम्म पनि तल आएको छैन भन्यो भने हामीले चाहिँ अपरेसन गर्नुपर्छ भनेर चाहिँ सिद्धान्त एउटा चाहिँ लिनुपर्ने भन्ने हुन्छ। अपरेसन गर्दाखेरि चाहिँ हामीले चाहिँ यो अण्डकोषलाई चाहिँ यहाँबाट चाहिँ अपरेसन गरेर अलिअलि छुट्याएर होइन तपाईँको चाहिँ यसलाई चाहिँ यो आफ्नो ठाउँमा चाहिँ लिएर आएर चाहिँ राख्नुपर्ने भयो हुने हुन्छ। र कुनै कन्डिसनमा जस्तै यो जुन यो सुरुङको मुखनिर या पेटभित्र छ भन्यो भने चाहिँ हामीले चाहिँ सिङ्गल स्टेजमा एकैचोटि चाहिँ यो अण्डकोष चाहिँ यहाँ लिएर आउन सकिँदैन, जसले गर्दा चाहिँ हामीलाई चाहिँ कहिलेकाहीँ दुईवटा स्टेजमा अपरेसन गर्नुपर्छ। पहिलो स्टेजमा चाहिँ यसलाई जति सक्दो तल लिएर आउने र त्यसको 6 देखि 9 महिनापछि यसलाई चाहिँ तल अण्डकोष थैलीमा चाहिँ लिएर आउनुपर्ने भन्ने हुने हुन्छ। सो यो र यसबाट चाहिँ म तपाईँलाई एउटा कुरा भनिहाल्छु, किनभने अलरेडी ड्यामेज भइसकेको अण्डकोषलाई चाहिँ हामीले भविष्यमा क्यान्सर हुने नहुने भन्ने कुरामा सोध्ने हुन्छ। हामीले भनेको चाहिँ त्यो अण्डकोषलाई फर्दर ड्यामेज नहोस् भनेरलाई चाहिँ यसलाई चाहिँ तल लिएर आउँछौँ, निकाल्दैनौँ हामीले। तर भित्र एकदमै ड्यामेज छ, पातलो एकदम जतिको फर्म हुनुपर्ने त्यति नभइकन एकदम सफ्ट छ, एकदम साइज सानो छ भने नि हामीले कहिलेकाहीँ त यो साइज यतापट्टिको अण्डकोषलाई निकालेर फाल्नुपर्ने पनि हुनसक्छ। र यो तल राख्दैमा तपाईँलाई कहिले पनि क्यान्सर चाहिँ ल अब हुँदैन भन्ने हुँदैन, किनभने ड्यामेज भइसकेको सेल चाहिँ हामीले त्यसलाई ब्याक टु नर्मल ल्याउन चाहिँ सक्दैनौँ। त्यसलाई चाहिँ फर्दर ड्यामेज हुनबाट चाहिँ बचाउने हो हाम्रो काम भनेको। अब त्यो भनेको चाहिँ हामीले चाहिँ फलोअपमा राखिरहेको छौँ, अहिले मात्र होइन कि आजीवन पछि बुढेसकालसम्म पनि फलोअपमा चाहिँ बस्नुपर्ने हुन्छ, किनभने सबैलाई हुन्छ भन्ने छैन, नहुन सक्ने चान्स धेरै नै हुन्छ यसमा चाहिँ है। त्यो भएको कारणले यस्तो समस्या छ भन्यो भने एकचोटि चाहिँ पेडियाट्रिक सर्जन या पेडियाट्रिक युरोलोजिस्टसँग परामर्श लिनु होला। नजिकको अस्पतालमा गएर हाम्रो सर्जिकल डाक्टरहरूसँग परामर्श लिनुहोस्। त्यो लिएपछि एटलिस्ट तपाईँलाई चाहिँ के कस्तो छ स्ट्याटस, भिडियो एक्सरे गरेर कहाँनिर छ कस्तो छ त्यो एउटा चाहिँ आइडिया हुने हुन्छ। त्यो अनुसारले चाहिँ हामी फर्दर तपाईँलाई सल्लाहहरू दिन सक्नेछौँ। केही सोधपुछ अरू गर्नुपर्ने छ त्यस्तो छ भने नि फलानु यो तल दिएको नम्बरमा चाहिँ तपाईँले सम्पर्क गर्नुहोला, या नभए हामीलाई फेसबुकको मार्फतबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यही भयो, यति चाहिँ इन्फर्मेसन मेरो तर्फबाट। हस्, नमस्ते।
For similar videos, like, share and subscribe. Follow us further in our Facebook page, Mark Kidney Center.